नमस्ते, देश विदेशमा हुनुभएका सम्पूर्ण तथा दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू, नेपालमा कुनै पनि ठाउँबाट हेर्नुभएको छ, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। र आज म घुम्दै घुम्दै आउँदाखेरि हाम्रो पुरानो साथी कृष्ण सरसँग भेट भएको छ। उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। कृष्ण सर नमस्ते,
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर सर, आरामै छु।
ए, अनि के गरेर बस्नु त आजभोलि?
आजभोलि अब त्यत्तिकै अब घुमघाम, अब घरमा बसाबस त्यही त हो नि सर।
हजुर। अनि आज कृष्ण सर अब सानोमा धेरै चकचके पनि हुनुहुन्थ्यो, आजभोलि यहाँ चकचक गर्दै गर्नुहुन्छ कि के गर्नु?
भन्नुहुन्छ नि, म धेरै अब सानोमा चकचके पनि थिएँ होइन, रमाइलो टाइपको मान्छे पनि थिएँ।
हजुर।
अब त्यस्तै हो, अब अहिले पनि अब त्यस्तै टाइपको नै छु म। जो सानोमा थिएँ त्यो अहिले पनि छु।
ए, ओहो, भनेपछि हजुरको त्यो केटाकेटीकोपनको अझैसम्म गएको छैन?
भनौँ त्यस्तै नै, गएको छैन, जाने पनि छैन।
जान्न।
जानु
सानो गुच्चा खेल्दै हिँड्नुहुन्थ्यो त, आजभोलि त्यो गुच्चा खेल्नु कि?
सानोमा गुच्चा पनि खेलियो स्कुलमा होइन, कोपर्दी पनि खेलियो। अब कोपर्दी हो कि के भन्छन् होइन, कोपर्दी पनि खेलियो।
कबड्डी कबड्डी।
अनि चुन्नी चुन्नी भन्छन् त्यो पनि खेलियो।
हजुर।
सानोमा त धेरै रमाइलो गरियो नि, लड्ने काम पनि गरियो होइन, अनि काँक्रा चोर्ने काम पनि गरियो।
हजुर। अब लड्दाखेरि अब काँक्रा चोर्दाखेरि हजुर त्यो मलाई सबै कुरा भन्न सक्नुहुन्छ, त्यो काँक्रा कसरी चोर्नु, साथीभाइ कसरी कुट्नु भयो, त्यो सबै एकैचोटि?
अब साथीभाइ कुट्ने भन्नाले अब सानाको अब होइन, अब त्यो के अब त्यही 12-13 वर्ष 14 वर्ष होइन, 12 वर्षदेखि ल पनि अब होइन चकचके थिएँ होइन।
हजुर हजुर
अहिले गएर त्यो बानी अझै पनि मेरो सुध्रेको छैन होइन, त्यस्तै नै छ होइन। अब अझै पनि म भनौँ न सानै त्यही उमेर छ कि जस्तो लाग्छ। उमेरले त अब डाँडो काट्न पनि लागिसक्यो होइन, अब आधा आधा उमेर त गइसक्यो होइन।
हजुर हजुर।
अब अझै पनि म त्यस्तै अब सानोकै ऊ पन आउँछ कि मलाई होइन। त्यो अब सानैमा अब जस्तो गर्थेँ अहिले पनि त्यही सम्झिन्छु, जस्तो अब खेल्ने र लड्ने भिड्ने, अब साथीहरूलाई अब मजा गर्ने अब होइन, त्यस्तै नै छ अहिले पनि पारा त
अझै पनि लडाउनुहुन्छ मान्छे?
होइन। अझै पनि अब त्यो मान्छे नै लडाउने कुरा त हुन्न, अब आफू पनि लड्ने नि त, सानोमा त आफू लड्यो होइन त्यत्तिकै है। अब के कहिले अब काँक्राहरू चोरियो होइन, अब काँक्राहरू चोरेपछि फेरि हामीलाई फेरि अब अरूले फेरि लड्न आउने 4-5 जना हामीसित खोज्न खोज्ने क्या काँक्राहरू होइन। अब काँक्राहरू हामीसित खोज्न आउने, त्यही उसमा फेरि हामी लडालड गर्ने होइन। अब काँक्राहरू च्यातेर फालिदिने बढ्दै होइन, उसको हातबाट आफूले ल्याउने, आफ्नो हातबाट उसले च्यातेर फालिदिने, उसको हातबाट हामीले च्यातेर फाल्ने, अब बकुरा बकुर लडाइँ गर्ने है। कहिले उसले पछार्छ कहिले उसले पछार्छ है। अब त्यस्तो पो हुन्थ्यो त, त्यति रमाइलो हुन्थ्यो कि
ए, त्यस्तो लड्नुहुन्थ्यो, आजभोलि लड्नुहुन्छ?
त्यस्तो लडिने। त्यस्तो लड्न आजभोलि त होइन, त्यस्तो त गरिन्न। त अब सबै क्या अब त्यो केटाकेटीपनाको अब यहाँ अहिले त्यस्तो अब उमेरले आधा आधी अब नेटो काटिसक्यो।
हजुर।
अब त्यस्तो गर्दा पनि आफूलाई अलि सुहाउँदैन होइन, तर सोच भने सानैको आउँछ के, त्यस्तो हुन्छ
अनि हजुर सरजी, त्यस्तो काँक्राको लागि लड्ने गर्दाखेरि घरमा बा आमाले केही भन्नुहुन्न हजुरलाई?
नै। अब त्यो बा आमालाई आएर हामी स्कुलमा लडियो, यस्तो गरियो उस्तो गरियो भन्ने त अब कहाँ हुन्छ र होइन सर, त्यस्तो त हुँदैन।
कोही कोहीले त कुरा ला होला नि त, तपाईँले पिटाइ खाएर कहीँ टाउको साउकोमा चोट खुनसुन आयो होला अथवा हात साथमा ददरेको होला, त्यस्तो थिएन?
त्यस्तो थियो। कोही साथीले होइन, एउटा मलाई भर्खरको जस्तो भर्खर भएको जस्तो याद आउँछ कि, एकदम रमाइलो साथी होइन। त्यो साथी हामीसित एकदम, त्यो साथी र म धेरै लड्ने, त्यो इन्द्र बस्नेत भन्ने है, कल्लरीको नाम कल्लरी थियो होइन।
हजुर हजुर।
उनीहरूमा मिल्ने पनि एकदम लड्ने पनि होइन, बकुरा बकुर लड्ने। त्यहाँबाट कहिले मैले पछारिदिने, कहिले उनले पछार्ने होइन। उहाँ अहिले आर्मीको लगभग के हुनुहुन्छ, हलदार सलदार हुनुहोला होइन, त्यस्तै हुनुहोला। एकदम लडा पेन्सन पनि आउनु होला सायद।
एकदम मिल्ने पनि, दुईवटा बकुरा बकुर लडाइँ पनि खेल्ने है। धेरै जति त मैले नै पछार्थेँ उहाँलाई है, पछार्ने। उहाँ पनि एकदम रमाइलो मान्छे के, धेरै रमाइलो मान्छे।
हजुर।
एउटा हाम्रो केदार दाजु हुनुहुन्छ कल्लरीको होइन, उहाँले यिनी दुईवटा किन लड्छन्, यसरी किन लड्छन् भन्ने है, लडा लड गर्ने, एकदम लडा लड गर्ने। हामी फेरि हो हो भर्खरको जस्तो लाग्छ मलाई, उहाँलाई धेरै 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 मिस गर्छु मैले अझै पनि।
अनि हजुर लड्नुभयो होइन, अब त्यसपछि गाउँघरमा झाम्रे गिदाउन हिँड्नुभयो कि नै?
को त्यो राँको जलाएर पुरा है, पुरा जाने कहाँ हो कहाँ माथि के अरे त्यो चुन्द्री खोला अनि अर्बाङ चुजा भन्ने ठाउँमा जान्थ्यौँ कि हामी एकदम।
हजुर हजुर। त्यहाँ जानुहुन्छ झाम्रे गिदाउन?
झाम्रे गिदाउने टेपरिकोट पुरा है। अब साथीहरू कोही झ्यापको तालमा हुन्थ्यो है, कोही अब जाने त्यहाँबाट कोसिका। त्यति सानाको त्यस्तो बानी थियो कि एकदम के तपाईँको दोस्राको तिनी नलहरू पुरा ऊ लाएर त्यो के टोवा लाएर राख्छ नि, त्यसमा आगो लगाएर झुसिलिदिने हामीले होइन, आगो लगाएर झुसिलिदिने।
ठाउँमा
त्यहाँबाट वारी भागेर हामी भागेर एकदम माटो नि को पुरा उछुटेर होइन लडिन्छ जसरी भाग्ने होइन। अनि वारी आएर हेर्दा त त्यो ठाउँमा त पुरा उज्यालै है, तन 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 आगो बलेको। अनि त्यहाँबाट गाली गर्ने पारीबाट, ए तिम्रो ठस्नेहरू भनेर पुरा है गन्ध गन्ध गाली गर्ने हामीलाई, त्यहाँ फोहोर फोहोर गाली गर्ने।
फोहोर फोहोर गर्ने
हामी फेरि भाग्ने उही त हो सानोको जोसमा नि है, यस्तो भाग्थ्यो कि पुरै त्यो के भाग्छ नि पुरा मोटरसाइकल उड्न झैँ उड्ने कि, त्यति जोस जाँगर के त्यस्तो थियो हामीमा साथीहरूसित मिलेर।
साथीहरूसँग मिलेर। अनि यति राँको बाल्दै अरूको चाहिँ पराल सराल खेर फाल्नुहुन्थ्यो। अनि केटीहरूलाई कतिको जिस्काउनु हो त नि सानोमा?
ओहो केटीहरूलाई त यति जिस्काइयो कि केटी हामी हाँस्दै त बस हाम्रो हाँस, मेरो त झन् हाँसमा मोहनी छ कि जस्तो कि केटीहरू पट्टिहाल्ने पट्टिहाल्ने।
पट्याइहाल्नु अझ पनि पटाउनुहुन्छ?
अब अझै त अब त्यस्तो नभनौँ होइन, तर म मेरा जो मिठा गफ लगाइदिने है, म गफ लगाइदिएपछि त केटीहरू त अटोमेटिक है पुरा पट्टिने क्या त्यस्तो।
ए कतै कतै गोदाइ पनि खानुभयो कि केटीहरूको?
त्यस्तो गोदाइ चाहिँ मैले खाएन, अरू साथीहरूलाई चाहिँ खुवाइदिएँ बर्थेँ मैले होइन, अरू साथीहरूलाई गोदाइ खुवाइदिएँ होइन।
ए
के भने अब त्यो अब केटीहरूलाई आफूतिर अब आकर्षित नजिक बनाउनुको लागि क्या, अरूहरूलाई त्यसले त तँलाई यस्तो यस्तो भन्छ, त्यो गतिली छैन, त्यो केटी तिनीहरू गतिला छैनन् भन्छ हेर भनेर बढ्तै अरूलाई गोदाइ खुवाइदिएँ क्या त्यस्तो।
हजुर हजुर। ए ए भनेपछि अरूले पिटाइ खाने,
अरूले पिटाइ खाने, आफू अलि नजिक नजिक हुने है, आफू बाँच्ने
आफू बाँच्ने फेरि, अरूले खाउन् कुटाइ।
खाउन् अब त्यस्तै।
तिन जो हजुरले सानोमा चाहिँ जिस्काउनु भयो, चेलीबेटी अथवा झाम्रे गीत आउँदाखेरि जिस्काउनु भयो, उहाँलाई अझै पनि छन् त हजुरका साथीहरू? तिनी बाटोमा जाँदा गाउँ जाँदाखेरि भेट हुन्छ कि नै हजुरसित?
अहिले त भेट नभएको त धेरै ल 15-16 वर्षमा हो, धेरै भयो, 20-22 वर्ष जति भयो होला, वर्ष जति भयो भेट नभएको।
ए 20-22 वर्ष बिर्सिनु भयो क्या?
लगभग बिर्से जस्तै हो, बिर्से जस्तै।
ए बिर्से जस्तो भयो। कस्तो थियो वातावरण त्यो जमानामा? कतिको दुःख थियो काम गर्नको लागि अथवा स्कुल पढ्नको लागि टाढा थियो कि नजिक थियो? कतिको राम्रोसँग पढ्न पाउनुभयो कि पाउनु भएन?
हाम्रा अब हामीभन्दा अगाडिकाले त अब दुःख पाए भनौँ, तर मलाई त्यो दुःखैको फिलिङ्स भएन, दुःख चाहिँ मैले गरेन त्यति सानामा पढ्ने बेलामा है, त्यस्तो दुःख गरेन।
ए हजुर
बढ्तै अब पढ्ने बेलामा अब पैसाको अलि सर्टेज हुन्थ्यो होइन, त्यो बेला सर्टेज हुन्थ्यो।
हजुर हजुर
अनि मैले त कुखुराहरू पनि पाल्थेँ, अनि चल्ला कुखुरा 2-3 जोड कुखुराको पोथी क्या पाल्ने, त्यहाँबाट चल्लाहरूमा कहिले 15-16वटा निकाल्ने, यता बेच्ने।
हजुर
अनि कहिलेकाहीँ त्यो बेच्ने तिनको ट्याम नभएपछि अब होइन, तिनी ठुला नहुँदै त बेच्न सकिन्न होइन।
हजुर हजुर
अब तिनी के बढ्तै हाम्रो त के थियो भने अब त्यो बेसारहरू अनि के अरे के भन्छन् गोडबेला के सानो सानो गोडबेला हुन्छ नि, गोडबेला अनि त्यो जिरे खुर्सानी होइन, जङ्गलै जस्तो थियो होइन।
हजुर। गोलमेडा। हजुर हजुर
अब त्यो चोर्ने होइन, चोरेर लगेर बेचिदिने।
हजुर।
त्यहाँबाट अब स्कुलमा नि अब त्यो के भन्छन् जेरी भन्छन् कि जुलेबी हो कि के भन्थे, जुलेबी हो त्यो खाने बेचेर त्यो घरबाट चोरेर लाने क्या।
जुलुबी। अँ अँ गुलियो खाने। हजुर
त्यो चोरेर के गर्थेँ भने त मैले त अब अहिले स्कुलबाट आयो होइन, अब त्यो आमा बाउ अब कता जानुहुन्छ, अब पठाए यता उहाँ उता बोलाउनु भएछ कसैले भन्ने होइन।
हजुर।
त्यहाँका अब बहिनीहरूलाई सबैलाई अब भाइहरूलाई पनि उता जाऊ घाँस काट्न लगाइदिने। त्यहाँबाट मैले भक्का भक खन्ने के तिनी बेसारहरू तिनी खनेर फेरि अन्त लगेर ट्याक्क बारीमा अब देख्छ नि त होइन, त्यो बारीमा लगेर गाडिदिने होइन, त्यो उमा के प्लास्टिकमा हाल्ने।
अँ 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 अँ
त्यहाँबाट दुई तिन माना दुई तिन माना चार माना खन्ने, तल लगेर फेरि अरूले चोरिदिन्छन् होइन, गाडेको खन्ने ठुलै अब के भन्छन् त्यसलाई खाल्टो होइन, खन्ने अनि त्यहाँ लगेर गाडिदिने।
अँ अँ
त्यहाँबाट एउटा केही अब चिनो लगाउने कि चाहे 2-3 दिनको नि अब लान सकिन्छ नि त होइन, चिनो लगाउने त्यहाँ केही अब काठो साठो अब सानो गाडिदिने होइन।
अँ अँ
त्यहाँबाट गाडेर फेरि ए स्कुल जाँदा कसैले हेर्छन् कि कोही साथीले देख्छन् कि भनेर यसो सबैलाई हेऱ्यो। त्यहाँबाट भक्काभक त्यो माटो फाल्यो हातले, त्यहाँबाट तपाईँको त्यो उमा झोलामा हाल्यो, त्यहाँबाट पुरा कुद्यो माटो नि बेच्नलाई।
अँ बेच्नलाई।
स्कुल जान्थ्यो अब है, अगाडि नै कन्ट्याक्ट अगाडि नै ल्याइदिन्छु है म भन्ने, त्यहाँ ठाउँमा राख्ने ठाउँमा त्यहाँबाट त्यहाँ लगेर दिने।
ए अँ ए
त्यहाँबाट त्यो त अब आफै खान पऱ्यो नि त, उनीहरूले खुवाए आफूले पनि खुवाउने, उनीहरूले नखुवाए के आफूले पनि खुवाउने र होइन।
अब त्यो बेच्नुमा कुखुरा चाहिँ चोर्नु भएको नै कुखुरा?
त्यस्तो त गरेन, त्यस्तो मेरै आफ्नै त अन्तबाट कहाँ त्यस्तो गर्ने हुन्थ्यो त, अन्तबाट त त्यस्तो गरेन नि त, म त त्यस्तो गरेन होइन, त्यस्तो चाहिँ बानी भएन, आफ्नै घरकै
ए आफ्नो घरको। ए त्यस्तो गर्दा कहिले बा आमाले थाहा पाउनु भएन घरमा?
नै थाहा पाउनु भएन, त्यो थाहा पाउनु भएन।
हो, चोरको चण्डाल हुनुहुँदो रहेछ हजुर।
आफ्नो घरमा त अन्तबाट त मैले त्यस्तो गरेँ नि हो। स्कुल पढ्दा पनि अब काँक्राहरू पनि अन्तकानी चोरियो होइन, राति अब नाचो हेर्न गइन्छ, सबै गर्न गइन्छ, सुन्तले पनि चोरिदिने सबै गरिदिने, त्यस्तो गर्थेँ है। अब त्यही नै हो,
सुन्तला चोर्दाखेरि बुट्टाबाट खसेर सिग्नल चाका चाका त पोल्नु भएन?
त्यो छोड्नु परेन।
अँ
अब एउटा फेरि हाम्रो जेठी आमा हुनुहुन्थ्यो,
हजुर
उहाँ अब उहाँको पनि अब छोरी हुनुहुन्थ्यो, दिदी जेठी दिदी, उहाँलाई धेरै मिस गरेँ, ढोक पनि गरेँ।
हजुर हजुर
अब उहाँले तल कहाँ कहाँबाट अब दिदीलाई अब त्यो फुर्से रोटी हो कि त्यो बेला अब त्यो रोटीहरूको पनि धेरै उयो हुन्थ्यो कि, हामीले त अब तिनी मकाको रोटी तिनी अब आफ्नो बारीमा जे हुन्थ्यो त्यही अब जौका अब कोदाको त्यस्तै गर्थ्यो।
हजुर।
उहाँले कहाँ कहाँबाट त्यो के गहुँका तिनी लुच्चै रोटी भन्छन् कि के भन्छन् कि, लुच्चै रोटी भन्छन् नि होइन, होइन त्यो तेलमा हालेका क्या लुच्चै रोटी के, पुडी होइन लुच्चै रोटी भन्छ, लुच्चै रोटी तेलमा फ्राई गरेर ल्याउनु भएको रहेछ।
मोटो खाले? ए पुरी। ए हजुर।
त्यहाँबाट हाम्रो अब घर खै अब खाइदिन्छन् कि अरूले भनेर हो कि कहाँ के गरेर हो, उहाँले अब माथि काँक्राको उसमा लगेर झुन्डाउनु भएको मैले देखेँ क्या, ल्याएर झुन्डाउनु भयो।
ए हजुर।
त्यहाँबाट मैले ठ्याक्क देखेँ, म फेरि त्यस्तोमा धेरै चलाक चतुरो थिएँ कि।
अँ ए ए
त्यहाँबाट त्यो मैले देखेको थिएँ।
हजुर।
त्यहाँबाट उहाँ कतै जानुभयो, त्यहाँबाट त्यहाँ बसेर माथि रुख चढेँ, त्यहाँ अझ रुख पनि यता पाली थियो, घरको पाली होइन, माथि तालामा चढेँ, तालामा चढेर बिरालो जस्तो गरेर त्यो तालको ढोकाबाट ट्याक्क त्यो उसमा त्यो के त्यो रुखमा ट्याक्क गइन्थ्यो क्या, तलबाट त चढ्न सकेन म होइन।
हजुर। अँ अँ
उहाँ अब कसरी झुन्डाउनु भयो त्यहाँ गएर मलाई थाहा भएन। त्यहाँबाट मैले देखेँ फेरि अटोमेटिक उहाँ झरेको देखेँ क्या।
हजुर।
त्यहाँबाट देखिसकेपछि अब यहाँ पनि केही गर्नुपर्छ भनेर होइन, उहाँलाई मैले उहाँ गएर रोटीभरि सोधिदिएँ।
अँ
तिनी रोटीभरि अब छवटा हो कि कतिवटा ल्याउनु भएको थियो उमा त्यो के अरे टोपरीमा हालेर सालको पात त्यो टोपरी बनाउँछन् नि हो, त्यो टोपरीमा पोको पारेर ल्याउनु भएको रहेछ, अचार त्यहाँबाट मासु ल्याउनु भएको रहेछ होइन।
ए ए ए हजुर।
त्यहाँबाट माथि गएर म पनि मजाले होइन काँक्राको त्यो ठ्याङ्ग्रो त्यो उमा बसेर मजाले खाएँ, त्यो टक्रक्क पारिदिएँ होइन, टक्रक्कै पारिदिएँ। अनि त्यहाँबाट त्यो पोको जस्तो थियो त्यस्तै गरेर त्यो के सिन्काले उ गरिदिएँ कि जस्तै थियो त्यस्तै गरेर अब त्यो पोकामा पोको बनाइदिएँ। त्यहाँबाट म झन्
हजुरलाई देश विदेशबाट यो हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ सङ्गी साथीहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त देश विदेश हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा अनि सम्पूर्णलाई म मेरो तर्फबाट दसौँला बिन्ती छ। र साथमा अब मेरो कृष्ण दुखी युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनु होला कृष्ण दुखी युट्युब च्यानललाई। हस्त नमस्ते।